Guys, what's up? It's me Deep and welcome to my new vlog. And so guys, आज new day new vlog. So आज हामी कहाँ जाँदैछौँ भन्दाखेरि चाहिँ लेटाङमा एउटा भाइ डाई हार्ड फ्यान छ अरे क्या, पुजा दिदीको भाइ छ मौसम भाइ। अनि त्यो भाइले चाहिँ यस्तो बोलाइरहेको छ, यस्तो बोलाइरहेको छ, लाइक सेलेक्टै नै जान आँटिरहेको छ क्या। सो त्यो भाइलाई भेट्न पनि जाँदैछौँ। अनि हामी चारजना मान्छे, म, पुजा दिदी, दिलीप दाई। सो एकदमै गर्मी छ, सो लेटाङ घुमाइ पनि हुन्छ। अनि सो जाउँ अब हामी कता कता जान्छौँ त्यो त गएपछि नै थाहा हुन्छ, मेरो त प्लानिङै बाटोमा मात्रै हुन्छ गाइज। सो let's go है। अनि I hope रमाइलो हुन्छ होला। अब यहाँ घरबाट चाहिँ म स्कुटीमा जान्छु, आज हेलमेट छैन त्यो अर्कोवाला गोप्रो एट्याच हुनेवाला, त्यही भएर नखिचिकन जान्छु। सो let's go है त। सो गाइज अहिले चाहिँ हामी जाँदैछौँ केटाहरूलाई लिएर यहाँ तिनजना त्रिपल लोड, नयाँ स्कुटीमा त्रिपल लोड हामी जाँदैछौँ। यो चाहिँ हाम्रो भान्जाको घर है, पहिलाको, अहिले त थोत्रे भएर नयाँ किनिसक्नु भएको छ भान्जाले अहिले त, होइन भान्जा? कहाँ छौ नयाँ घर? खोइ भन्नुहुन्छ यार भान्जा यार, तपाईँ त यार खासै गतिलो काम गर्ने खालको मान्छे होइन रहेछ नि। सो त्यही हो, जाँदैछौँ, ल गरेर आउँछ केटा हो। ल 1 2 3 गो एक्सन। खोइ हौ,
Hello guys, it's me Anand Tamang. आज हामी तरुण चोक जाँदैछौँ।
वाह अलिक साह्रो तर अलिक यो सानो भयो कि अलिक ठुलो स्वरमा। ल ready 1 2 3 go.
Hello guys, it's me Anand Tamang. आज हामी तरुण चोक जाँदैछौँ।
यत्रै हो स्वर? हेलो गाइज जित्ने आनन्द तामाङ त्यत्रो अलिक ठुलो।
Hello guys, it's me Anand Tamang. आज हामी तरुण चोक जाँदैछौँ। तरुण चोक
वाह वाह, मामाको नयाँ स्कुटीमा भन्नु न,
मामाको नयाँ स्कुटीमा धेरै राम्रो
धेरै राम्रो छ, आनन्द आइरहेछ, आइरहेछ आनन्द,
आइरहेछ, धेरै आनन्द।
धेरै आनन्द आइरहेछ। अनि नाम पनि आनन्द तामाङ हो होइन, नाम पनि आनन्द तामाङ, अनि आनन्द आइरहेछ। अनि यो चाहिँ हाम्रो कहाँ जाने बाटो अरे? तरुण चोक, तरुण चोक जाने बाटो हामी जाँदैछौँ गाइज। हरूलाई मैले उडाएर ल्याइदिएको, केटाहरूको साथ पनि गएछ, भयो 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 भन्दै थिएँ। कस्तो लाग्यो, डर लाग्यो? अनि भन्छ केटाहरूले, यहाँ केटाहरूलाई एउटा एउटा चिसो किनेर पठाइदिनु पर्ने हुन्छ मैले। यहाँ चाहिँ हाम्रो दिल्लीको धन्न सानो सानो भन्दा पनि ठुलै छ यो पसल, डिपार्टमेन्ट अरे लगभग खासै गतिलो त छैन, तै पनि डिपार्टमेन्टै हो गाइज। सो यहाँ चाहिँ अब केटाहरूलाई मैले आइसक्रिम साइसक्रिम किनेर चिसो चिसो किनेर खुवाएर पठाइदिनु पऱ्यो। अनि यहाँ चाहिँ हाम्रो दिदी एकदम बाँकी पनि दिनुहुन्छ है केटा हो, यहाँ आऊ है खाऊ, तिमीहरू पनि बाँकी खाऊ अनि कहिले नतिर ल पैसा आएर। यहाँ यति भनेपछि त दिदीले बाँकी दिँदैन भन्ने कुरो बुझ्यो होला तिमीहरूले। यति भनिसकेपछि के खाने केटा हो? सो यहाँ केटाहरूले 500 रुपियाँ लुडाइसकिसक्यो, दुईवटा डेरी मिल्क, दुईवटा फ्रुटी, एउटा बिस्कुटमा 500 रुपियाँ लुडाइहाल्यो। डेरी मिल्क पनि कत्रो भन्नु न, लगभग लगभग मान्छे जत्रै छ केटाहरूको। यसले त 3 दिन पुर्याउँछ होला केटाहरूले, त्यत्रो डेरी मिल्क खाएको छ। अनि सो केटाहरू खुसी होइन? खुसी पनि भन्दैन यार केटाहरू, यार मेरो भान्जाहरू यार, खै यार गाइज माया छैन यार भान्जाहरूले यार, मामाले मात्रै माया गर्ने हो क्या खासमा चाहिँ यार, भान्जाहरू माया गर्दैन यार गाइज यार। अनि सो अब चाहिँ म जान्छु है, ल केटा हो जानु ल राम्ररी, बाई बाई। त्यही हो, अब म पनि लाग्दिन्छु है। अनि हावा आउँछ होला, अब खासै गतिलो त सुनिँदैन होला आवाज है। सो अब लाग्दिउँ, टोक्लाबारी चोक आइपुग्न लागेँ। अब मान्छेले फोन गर्नुभएको थियो, सो म चाहिँ मान्छेलाई रिसिभ गरेर जानुपर्ने हुन्छ। अनि साउन्ड त खासै केही सुनेकै छैन होला यार गाइज यार, केही सुनेको छ भने भनौँ है, मिलाएर अब बुझ्नुपर्ने हुन्छ तपाईँहरूले। हावाले उडाउँदा त यस्तो पो देखिँदो रहेछ यार मेरो कपाल त यार। सो त्यही हो, अब मान्छेलाई भेटेपछि नै एकैचोटि भेटौँ है त गाइज ल। सो गाइज हम आ चुके हैं अभी इधर दिपजुङ के घर पे। सो गाइज अब यहाँबाट मैले मान्छेलाई लिएर लाग्दिनु पर्ने हुन्छ। त्यो मान्छे पनि आइसक्नु भइसक्यो, त्यहाँ वात्थ परेर ग्वात्थ परेर ठस्स परेर लगभग लगभग आज चाहिँ फुल भेस्ट लाएर आउनुभएछ। नत्र त म यहाँ हेर्नु गाइज त्यो पोल छ भनेर यो त ज्याकेट लाएर हिँडिरहेको छु यार, फुलवाला केही लुगा नभएर ज्याकेट लाएर यस्तो लाएर हिँड्नुपर्छ नि त हौ। हेलो हेलो welcome हजुर, के छ हजुर? खासै गतिलो कुरा त गरेन, तर्किनुहुन्छ त यार तपाईँ त यार।
अनि खोइ तपाईँको बाइक चाहिँ?
हजुर मैले बाइक छोडिदिएको नि, अब कुदाउँदिनँ नि बाइक।
तपाईँको बाइक नाटक
हो स्कुटीमा किन ठिक छैन?
झनै चिनिन
स्कुटीमा ठिक छैन? छैन छैन?
छैन।
कुरै 2.5 लाखको स्कुटी 3 लाखको स्कुटीलाई पनि सुहाएन भन्नुभयो यार तपाईँले यार। तर 3को डबल छ नै हो त्यो त। सो अब हामी जानुपर्ने हुन्छ गाइज, सो जाउँ है त।
तल बस्नु हुँदो रहेछ आएर।
हजुर
म चाहिँ यता हेर्छु क्या, सधैँ यता यो साइडमा आउनुहुन्न।
अनि त्यो घाममा बस्नु म? कहाँ कहाँ खै खै भन्नु रहेछ। सो गाइज अब हामी जान्छौँ है त। चलिरहेको छ त नि यहाँ त।
सो गाइज अहिले हामी आइपुग्यौँ नयाँ मङ्गलबारे। अनि दिलीप दाइहरू पनि पछाडि पछाडि आउँदैछ। त्यही हो, पम्पीको तेल हालेँ अनि सामान मागेर। फोन पे यता कहीँ हुँदैन क्या, फोन पे कस्तो टेन्सन हुने क्या अरूभन्दा पनि होइन। सो गाइज अहिले हामी पथरी आइपुग्यौँ, यो चाहिँ पथरी। अनि पथरी आउँदाखेरि चाहिँ त्यही एकजना दिदीको याद आउँदो रहेछ यार मलाई चाहिँ, सरिता दिदीको। त्यो दिदीले मेरो भ्लग लास्ट हेर्नुहुन्छ, मेरो भ्लग लास्ट हेर्नुहुन्छ त्यो दिदीले पनि। यो पनि सायद यो भ्लग पनि हेर्दै होला। सरिता दिदी तपाईँलाई मिस गरिरहेको छु, तपाईँको आइएमईमा नछिरे पनि। अनि त्यही हो, अब लेटाङ जाउँ। अनि गाइज यार लेटाङमा अर्को कुरा, मेरो मामा घर पनि लेटाङै हो क्या। अब तपाईँहरूलाई थाहा छैन भने मेरो मामा घर, ठुलो ड्याडीको घर, दिदीको घर पनि लेटाङै हो। अहिले चाहिँ हामी आइपुगिसक्यौँ काने पोखरी। अनि मलाई हिजो भन्दै थियो क्या काने पोखरी पनि आउनु हुँदो रहेछ है तपाईँ भनेर चाहिँ, हाम्रो बाटो यहीँ पर्छ त, अनि काने पोखरी त नआउने कुरै भएन नि, तुफान गएको अरे क्या। सो अब चाहिँ यहाँबाट राइट लिने हो।
जङ्गलमा अस्ति राति आउँदा कस्तो डर लागेको है।
यो जङ्गलमा चाहिँ मलाई चाहिँ के लाग्छ भने होइन, पुरै जनावरहरू आउँछ क्या, त्यस्तो लाग्छ क्या, ठुल्ठुलो जनावरहरू बस्छ होला, कत्रो ठुलो जङ्गल होइन, आम्मा जनावरहरू त्यस्तो लाग्छ क्या। तर हुँदैन त्यति साह्रो है। झुक्केर बाटो छेउमा त लगभग भेटिँदैन हो। गाइज अहिले चाहिँ हामी लेटाङ आइपुग्यौँ। त्यो दिलीपहरू चाहिँ अगाडि अगाडि हिँडिरहेको छ। अनि त्यो भाइको घर कहाँ हो के हो केही थाहा छैन है। पुजा दिदीको आफन्त हो क्या खासमा चाहिँ। ओए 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 कसरी ल्याउँछ है यो क्रस गर्नेहरूले, आँखै हुँदैन जाम जाम। फेरि पछाडिबाट हेर्दा त ठोकिएको जस्तो पो देखिन्छ त, अगाडिबाट हेर्दा त्यस्तो हुँदैन कि उनीहरू कुदाउनेलाई चाहिँ, हामीले हेर्दा चाहिँ क्या। सो त्यही हो। ल हाम्रो मामा घरतिरै छिर्यौँ त अनि हामी। सो गाइज अब चाहिँ आइपुग्न आँट्यौँ अरे। मलाई थाहा छैन हामी कहाँ गइरहेछौँ। हामी दिदीको आफन्तकोमा गइरहेछौँ जान चाहिँ। खै कहाँ हो नि दिदीले नै लाँदैन हुन्छ, दिदी आफूले हाँक्न थाल्नु भयो भने चाहिँ। ल आइपुग्यो है घर, घरमा चाहिँ कोही छैन, घर चाहिँ आइपुग्यो। सो गाइज हाम्रो डाइहार्ड फ्यान चाहिँ यो भाइ हो, यो भाइ रुनै खोजेर मलाई बोलाएको।
त्यत्रो स्कुटी दिनु भएको छ त तपाईँलाई।
अनि यहाँ डेडीको गिफ्ट
तपाईँलाई त्यत्रो स्कुटी दिनुभएको छ नि ड्याडी।
खै छोडा न नानी,
मलाई
के हो यो?
स्मार्ट वाच सेम रहेछ।
यहाँ पनि चाहियो यो मलाई।
डाटा केबल त अहिले
ला डाटा के होला रे तपाईँलाई चाहिँ गिफ्ट।
डाटा केबल त
त्यही पनि के हो आइफोनको, ए आइफोनको रहेछ नि त। ओ ठिक, ए ठिक गर्नुभयो।
आइफोनको आइफोनको
आज अब बस्नुहुन्छ हाम्रोमा।
आइफोन।
अब यहाँ यो चाहिँ फेरि भाइको है, यो चाहिँ मौसम भाइको। ल भाइ अनबक्सिङ गर न, यो खोल न, खोल न छिटो।
मोबाइलको यो माइकले पनि भन भिडियो
यो कति दह्रो रहेछ होइन।
माइक विदेशी फेरि पाउनु ए मोबाइल
ला अर्को के हो ला यो त टुकटुकेवाला हो क्या हो, नोकिया फोन ल्याउनु भएछ डेडले। यहाँ अर्को चाहिँ
नोकिया जाएगा अरे।
लु है, ल ठिक छ।
मोबाइल नै देखाइदिनु।
ठुलो मोबाइल पनि ल्याइदिनु भएको छ, अनि त्यो पनि ल्याउनु न अनि देख्नु। मौसम भाइको फोन फाइनल भाइ के छ, कति के छ? वाउ, यहाँ हेर्नु यहाँ, के को क्लासमा यो फोन चाहिँ हेर्नु यहाँ,
उयो मोबाइल पनि अनबक्सिङ गरौँ न।
सबै मोबाइल अनबक्सिङ गर्नु आएको तिम्रो। आम्मा हेर्नु यहाँ, वाउ, चलाउँछौ यार भाइ तिमी यार।
कति पैसा पर्ला मोबाइल आयो?
कतिमा पर्छ साँच्ची तिमी? ए यो त पुरै डेड रहेछ यार, यसलाई त चार्जै गर्नुपर्ने भयो ल।
नयाँ आँखा पर्दा मोबाइल आउँछ अरे गाइस।
खुल्यो खुल्यो खुल्यो। होइन नयाँमा अलिकति हुन्छ 10%।
हामीले यसपछि
तर यो नयाँ पनि चार्ज लगाएर मात्रै चलाउनु, भुल चार्ज लगाएर।
गेम खेलेको।
यिनीहरूको स्मार्ट वाच हेर्नु, एप्पल वाच अब गाह्रै छ, त्यो चाहिँ स्मार्ट वाच हुन्छ। पूजा दिदीलाई चाहिँ डाटा केबल
मलाई रहेछ भन्दैन हो भनेको त कि मलाई त बिहान खालको क्या, बिहान खालको क्या, बिहान खालको हुन्छ नि।
ए एप्पल वाच भन्नु होला नि, ए त एप्पल वाच हुन्छ नि त।
म त डाटा केबल भन्नुहुन्छ।
तपाईँले ल्याइदिनु भएको भए 10 दिनुहुन्थ्यो होला नि।
ए अनबक्सिङ गरिसक्नु भएको गर्थ्यौँ नि हामी।
ए यो चाहिँ स्मार्ट वाच अब यस्तो गर्दा चाहिँ मजा आउँछ मलाई, यो हटाउनु चाहिँ क्या। ए मक्कै छैनौ, मक्का छैनौ?
बोल्दैन बोल, अरे भाइ बोल। मक्का छ।
ए सबैभन्दा सुरुमा के डाउनलोड गर्छौ? भन त लु, सबैभन्दा सुरुमा यो फोनमा के डाउनलोड गर्छौ होला तिमी?
मम्मीलाई खालि
थाहा छैन, थाहा छैन।
भन न, भन भन न, के डाउनलोड गर्छ तिम्रो फोनमा?
भएन मैले
के चाहिँ डाउनलोड गर्न मन छ सबैभन्दा सुरुमा?
दिदी भन।
हो आमा, टिकटक त्यस्तो क्रेजी गेममा भनेपछि छैन त्यति।
गेम छैन।
गेम खेल्दिनँ।
ए हो र? ए ल है, गेम खेल्नु।
दिपु दाइलाई हेर्नलाई टिकटक गर्छ भन न।
चार्जमा यो
अँ यार, त्यत्तिको डाइलग हानेको भए त तिमीले देश खान्थ्यौ हेर, तर खाएनौ। ल सक्यो अनबक्सिङ।
चार्जमा चल्ने गाडी के आउँछ?
डाटा केबल, डाटा केबल।
मऱ्यो म त। कस्तो यो भाइ त जा।
दिदीले त यार प्लात्तै झारिदिनु यार, पुष्टकारी यार, छ्या।
खोल्नुपर्छ यहाँ खोल।
सो गाइज, अहिले चाहिँ हामी यहाँबाट निस्किन आँटेको। हिजो यस्तो जबरजस्ती गर्नुभयो, बस्नै पर्ने बाध्य भयो। सो अब चाहिँ हामी निस्किन आँटेको। हेलो हेलो, हामी त गएको है, अब हेर्न पनि आउँदैनन् यार हामी जाँदा त यार, कोही बाहिर
बस्नु न, तपाईँ एकछिन कहाँ हिँड्नुहुन्छ?
हिँडेको, अब हिँडेको बाबु, बाबु रे हिँडेको।
कतै हिँड्नु?
ओ तेरो चार्जर खोइ हिँड्नुभएको?
हजुर पूजा दिदीसँगै छ नि चार्जर, गएको रेडी अब। ल मम्मी
ल लाइन
हेर्नु पनि हुँदैन, बाई बाई भन्नु न हौ।
माइली साली
साली माइली
माइली जेठी उस्तै छन् त।
जेठी माइली काइली साइली।
जे मेरो छोरो बाइक गर्ने दिउँदा दिउँदा भन्छ हरि
भाइलाई त के भन्ने यार, यही भाइको लागि आएको म होइन है, तिम्रै लागि आएको होइन त म।
अन्त
अनि तिमी केही भन्दैनौ त जाने बेलामा?
हामी पछि पछि आउँछु त्यहाँ उतारी बसिरहनु न
को तपाईँहरू?
हामी।
ल ल बस्नु हो, होइन आउनु आउनु, कहाँ काम छ नि त अनि
होइन उतारी काम छ नि त, काम छ नि उतारी
काम।
भोलि
अबुई भोलि त आज बेलबारी कुदिरहेको छ तातो घाममा त्यो, अनि त्यहाँदेखि भरे डेडी आउनु भन्यो भने कति रिसाउँछ होला सोच्नु त।
तातो काममा अनि अन्त
अँ टाढी जानुपर्ने अरे क्या, त्यही भएर।
नक्सा निकाल्नु पऱ्यो
ल ल बाई बाई आन्टी।
ल।
ल हाम्रो जेठी पुगुली बाई बाई। यत्रो मान्छे हुनुहुन्छ, 21 वर्षको मान्छे, 6 वर्षको 7 वर्षको जस्तो। बस्नु राम्ररी।
बस्नु।
अनि अर्को पुगुली बहिनी राम्ररी बस्छ है, जाउँ लु ल फेरि फेरि आउनु भन्नुभएको। अँ है अँ ल है ल, दुई थप आँसु झारिदेऊ। ल गएको ल। अब चाहिँ हामी निस्क्यौँ यहाँबाट। अनि हिजो पनि अब पुजा दिदीले पनि भिड गर्नुभयो, अनि पुजा दिदीको ड्याडी मम्मी सबजनाले फेरि बस कि बस भन्नुभयो। अनि अब के ठुलो पल्टिने जस्तो पनि लाग्यो क्या, अनि बसियो है। अनि ठिकै भयो। अनि त्यो मौसम भाइ चाहिँ अति डाइहार्ड हो क्या, मेरो big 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 fan हो क्या त्यो भाइ चाहिँ, कसम भने यस्तो त्यो भाइ त मरिहत्ते गर्छ क्या मेरो लागि भनेपछि चाहिँ। अनि त्यही भएर पनि बसियो है। अनि ठिकै नै भयो, त्यस्तो नराम्रो भएन, रमाइलो भयो। अनि अब चाहिँ हामी फर्केको, अब चाहिँ डाइरेक्ट हामी घरै जानुपर्ने हुन्छ। म चाहिँ हिजो चाहिँ के अरे माथि गएर ड्रोन उडाऊँ कि भनेर सोचिरहेको थिएँ। सो अब नजाने कुरो भयो, अल्छी लागिरहेको छ गाइज। सो अब चाहिँ हामी फर्किन्छौँ सरासर।